Hello guys, namaste. Today we are going to solve the questions related with pyramid. पिरामिडसँग related क्वेसनहरू हामी आज गर्न गइरहेछौँ। त्यो पनि एक्सर्साइज 5.1 आज फर्स्टली स्टार्ट गरिरहेछौँ। यो भिडियोभन्दा पहिला पिरामिडसँग बेसिक कुराहरू र बेसिक कन्सेप्ट जुन रिलेटेड थियो त्यो कुरा हामी फर्स्ट भिडियोमा डिस्कस गरिहालेछौँ। अब एक्सर्साइज 5.1 को केही क्वेसनहरू हामी अहिले यो भिडियोमा डिस्कस गर्छौँ। म तपाईँलाई केही क्वेसन देखाउन चाहन्छु। यही क्वेसन जेनरल सेक्सनदेखि हामी स्टार्ट गरिरहेछौँ। अहिले जेनरल सेक्सनदेखि स्टार्ट गरेर यो सोल्भ गर्दा गर्दै गर्दा गर्दै हामी क्रिएटिभ सेक्सनहरू पनि सोल्भ गर्नेछौँ। पहिला जेनरल सेक्सनको 1 को ए नम्बरदेखि हामी स्टार्ट गर्छौँ। क्वेसन तपाईँ हेर्न सक्नुहुन्छ के भनेको छ। In the adjoining square base pyramid, म भने त्यो फर्स्ट भिडियोमा भनिदिएको छु कि जहिले पनि हामीले यदि पिरामिड अहिलेको लागि सोधिरहेछ भने बेस त्यसको स्क्वायर नै हुन्छ, बेस स्क्वायर नै हुन्छ। The length of pyramid, sorry, the length of side A, vertical height h and the slant height L, write the formula to find area of base, lateral surface area, total surface area, volume. यो कुरा म त्यसमा डिस्कस गरिदिएको छु, तर पनि फेरि एकचोटि बताउँछु यसमा। अब यसरी काम चलाउनुपर्छ, त्यति राम्रो फिगर छैन, तर पनि बुझ्नु यो पिरामिड हो र पिरामिडमा कति जहिले पनि चारवटा ट्रायङ्गुलर सर्फेस हुन्छ, यता फर्स्ट, यता सेकेन्ड, फेरि यताबाट थर्ड र फेरि उताबाट एउटा हुन्छ, चारवटा ट्रायङ्गुलर फेसेसहरू हुन्छ। यसमा जुन बिच यसलाई यो हाम्रो भर्टेक्स भयो, यो एबिसीमा लेखेँ यसलाई। यहाँदेखि यो ओए जुन लेखेको छ त्यसलाई हामी भन्छौँ के त, यसमा डाइरेक्ट म लेखिरहेको छु, यो के हाम्रो भर्टिकल हाइट हो। यसलाई कहिले पनि भर्टिकल हाइट भन्न सकिन्छ, भर्टिकल हाइट भनिन्छ। यहाँदेखि एउटा लाइन तानिन्छ त्यो जसलाई स्लेन्ट हाइट भनिन्छ। यो सब कुराहरू बुझ्नको लागि तपाईँ त्यो भिडियो फर्स्ट हेर्नु होला। म डाइरेक्ट अब सोल्युसन गर्छु। ए नम्बर भनेको छ area base, area base, area base मतलब के यसको फर्मुला लेखिदिनुहुन्छ। एरिया बेस अब तपाईँ चेक गर्नु यहाँ कस्तो बेस छ, जस्तो बेस त्यस्तो एरिया। अहिले क्वेसनले भनिदिएको छ कस्तो बेस छ यसको त स्क्वायर बेस छ। स्क्वायर बेस छ भने एरिया बेस मतलब एरिया बेस स्क्वायर कति यल स्क्वायर र हाम्रो फर्मुला अनुसार ए स्क्वायर, किनकि फर्मुला डिराइभ गर्दा यहाँ हामी लेन्थ अफ स्क्वायरलाई ए सपोज गरेको थियौँ, त्यसैले यल स्क्वायर नलेखेर हामी ए स्क्वायर लेख्छौँ। टु नम्बरमा लेटरल सर्फेस एरिया, लेटरल सर्फेस एरियालाई हामी एलएसले डिनोट गर्छौँ। Lateral surface area equal to 2AL हुन्छ, यो पनि डिस्कस गरेकै कुरा हो। 3 number total surface area TSA, म भनेको थिएँ टोटल सर्फेस एरिया फाइन्ड गर्नु छ भने एरिया अफ बेस अनि प्लस लेटरल सर्फेस एरिया गरिदिनु, 2AL easy. TSA आइहाल्छ दुइटै एड गर्दा। अनि यसपछि सोधेको छ के त भोल्युम, त volume equal to 1/3 A square H, यो हाम्रो भयो के त volume of pyramid having base square. त्यसको लागि यति फर्मुला हामी डिस्कस गरिहालेछौँ, त्यही कुरा फर्स्टमा सोधेको थियो, हामी सोल्भ गऱ्यौँ 1 को ए नम्बर। अब बी नम्बरमा क्वेसन छ, if the length of base of square pyramid is x, length of base मतलब यल, यललाई हामी ए सपोज गरेछौँ त ए इक्वल टु एक्स दिइहाल्यो, एन्ड स्लेन्ट हाइट मतलब यल, यल कति दियो वाइ दिइहाल्यो। त write the formula to find lateral surface area of the pyramid. Lateral surface एरियाको मतलब यल यसको फर्मुला फाइन्ड गर्नु छ मात्र। अब यल र ए को ठाउँमा त्यो भ्यालुहरू एक्स र why put गर्न भनेको छ, यो यसलाई म गरिदिइरहेको छु। यसको बी नम्बरमा क्वेसन रहेको छ के त, if the length of the base of the square pyramid, length of the base A equal to कति त एक्स दिइहाल्यो, slant height L equal to कति दिएको छ वाइ दिइहाल्यो, अनि भन्यो write the formula to find the lateral surface area LSA equal to what. त एलएसएको फर्मुला हामी माथि यहीँ लेखेको छौँ, हेर्नु त 2AL लेखेको, म 2AL लेखेँ। अब 2 मल्टिप्लाई ए को ठाउँमा कति एक्स, एलको ठाउँमा कति वाइ, यो भयो हाम्रो एलएसए। अब आउँछ सी नम्बर। सीमा पनि सेम क्वेसन भनेको छ, यो हामी वेदान्त पब्लिकेसन पढिरहेको छौँ, तपाईँसँग बुक छ भने हेर्न सक्नुहुन्छ। सी नम्बर भनिरहेको छ the length of base of square pyramid is P unit. Length of the base यहाँ पनि ए इक्वल कति दियो त P, slant height L equal to Q unit दिएको छ। And write the formula to find total surface area TSA. त टिएसएको फर्मुला हामी भर्खरै पढेको A square plus 2AL भयो। ए स्क्वायर एक ठाउँमा कति पी त पी स्क्वायर प्लस 2 एक ठाउँमा पी र एलको ठाउँमा क्यू, यो भयो हाम्रो यस्तो एन्सर। यो 1 मार्क 2 मार्कको लागि हमेसा सोधेको क्वेसन हो, सोध्छ भने। D number, The length of base of square base pyramid is M. Length of base, फेरि length of base A equal कति त एम। हाइट दिएको छ एन, हाइट दिइहाल्यो एन। अब हामीले फाइन्ड गर्नु चाहिँ के त it's volume, volume find गर्नु छ V equal to 1/3 A square H। त 1/3 एक ठाउँमा के भनेको छ क्वेसनले एम राख्नको लागि त एम स्क्वायर भयो, यस ठाउँमा एन राख्नको लागि त हाम्रो एन भइहाल्यो, भयो के हाम्रो भोल्युम। यसरी फाइन्ड गर्न सक्नुहुन्छ डी नम्बर। अब टूको एमा दुई तिनवटा फिगर दिएको छ अनि त्यसको एलएसए फाइन्ड गर्नु छ। टूको एमा भनेको छ find the area of triangular faces, मतलब ट्रायङ्गुलर फेसेस त एलएसए हो भनेकै छु म। चारवटा फेस छ त्यसको एरिया फाइन्ड गर्नु छ या एलएसए फाइन्ड गरिहाल्नु, काम बनिहाल्छ। त यहाँ फिगर दिएको छ, एउटा फिगर सोल्भ गरिदिन्छु, काम सकिहाल्छ हाम्रो। सेम त्यस्तै त फाइन्ड गर्नु सबमा हेर्नु यहाँ हाइट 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 त यस्तै दिएको छ। अनि पुरै यो फोरवटा जुन यसमा ट्रायङ्गुलर साइड हुन्छ, फोरवटा ट्रायङ्गुलर जुन फेसेसहरू हुन्छ त्यो सब इक्विभ्यालेन्ट हुन्छ आपसमा। अब एउटा सोल्भ गरिदिन्छु, बाँकी सब भइहाल्छ। टूको फिगर यस्तो छ, टूको एमा यहाँ हामीले फाइन्ड गर्न भनेको छ एलएसए फाइन्ड गर्न भनिदियो। एलएसए त्यहाँ के गर्छौँ हामी, पहिला गिभेन लेख्छौँ। गिभेन के के दिएको छ यहाँबाट, यहाँ सिधा एउटा हाइट दिएको भए हामी हाम्रो त्यो भर्टिकल हाइट हुन्थ्यो, स्ट्रेट हाइट, त्यसलाई यहाँले डिनोट गर्थ्यौँ। अहिले यस्तो तेर्सोवाला दिएको छ, मतलब के स्लेन्ट हाइट हो यो, के हो त slant height L equal to 5 cm। अनि यहाँ यो त पुरै यो हाम्रो बेस हो, बेस कसो हुन्छ त स्क्वायर हुन्छ। त length of base मतलब हामी एले डिनोट गरेछौँ, त ए इक्वल टु कति भयो 6 cm। अब हामीले फाइन्ड गर्नु छ के त एलएसए फाइन्ड गर्नु छ। Now lateral surface area LSA is equal to कति हुन्छ त 2AL, 2AL 2 multiply A 6 छ र एल कति भयो 5 भयो, यो कति आउँछ 32 जा 60 एरिया हो। त यहाँ सिएम स्क्वायर लेखिदिनु एन्सर। खालि यसमा फर्मुला लर्न हुनु पऱ्यो, बाँकी सब तपाईँ फाइन्ड गर्न सक्नुहुन्छ। र यदि फर्स्ट भिडियो हेर्नुभएको छ भने यसमा हाइट कुन हो, स्लेन्ट हाइट कुन हो, भर्टेक्स कुन हो, यो सब कुराहरू तपाईँले त्यहाँबाट थाहा भइहाल्छ। अनि फर्मुला धेरै राम्रोसँग त्यसमा बुझाएको छु म, त्यो एकचोटि हेर्नु होला। हामी यसमा यहाँसम्म फाइन्ड गरिहाल्यौँ। अब टूको ए को 2 3 4 हेर्नुहुन्छ, सेम यस्तै छ, तपाईँ त्यहाँ गर्न सक्नुहुन्छ। म डाइरेक्ट अब बी नम्बर गर्छु यसैको। अब टूको बीमा हाम्रो क्वेसन छ the length of the base of a square based pyramid. जसले पनि स्क्वायर बेस नै भन्छ किनकि हामीलाई स्क्वायर बेसै पढ्नु छ यसमा। पिरामिड is 30 cm। पहिला जे जे गिभेन छ त्यो कुरा हामीहरू पहिला टिप्छौँ राम्रोसँग। स्क्वायर भनिदियो and the length of base भनेको छ, length of base बन्यो, मतलब ए इक्वल कति भयो त 30 centimeter and its slant height, slant height त हामीले थाहा छ यसलाई भनिन्छ यल र स्लेन्टमा पनि यल छ, त्यो कन्फ्युज नहुनु होला। यहाँ यल, त्यसैले यसलाई डिनोट गर्ने के अरे यलले बुझ्नको लागि slant height L equal to 30 cm, A sorry 17 हो, 17 cm। Find the lateral surface area, LSA lateral surface area equal to what? त now माथि नै हेरेको हो हामीहरू, एलएसएको फर्मुला हामीले त थाहा छ 2AL equal to 2 into A into L, multiply गरेर डाइरेक्ट लेखिदिनु कति आउँछ 10 20 कति भयो त सिएम स्क्वायर एन्सर। अब टूको सी हेर्छौँ। टूको सीको हाम्रो क्वेसन रहेको छ the length of the base of a square pyramid is 12 centimeter। यहाँ पनि के भन्यो length of base A equal to यसले डिनोट गरिरहेछौँ, यो कति हो त 12 cm। अनि स्लेन्ट हाइट, स्लेन्ट हाइट यसलाई यसले डिनोट गरिन्छ थाहा छ, डिनोसन जरुरी छ, कति हुन्छ slant height is 15 cm। Find its total surface area equal to what? त नाउ अहिले थाहा छ टिएसए इक्वल टु के त area base A square plus LSA, LSA मतलब के 2AL add गर्नुहुन्छ टिएसए आउँछ, ए स्क्वायर 12 को स्क्वायर प्लस 2 इन्टु ए भयो 12, एल भयो 15। अब यो 144 प्लस यो 360, अब यसमा एड गर्नुहुन्छ प्लस 144 त आयो कति 504 cm square answer. Formula याद हुनु जरुरी छ। यो सब हाम्रो सानो सानो क्वेसन छ, त्यो इजिली गर्न सक्नुहुन्छ। हाम्रो मेन क्वेसन मेन कन्सेप्टको लागि यो मात्र हो। मेन क्वेसन हाम्रो स्टार्ट हुन्छ क्रिएटिभ सेक्सन एबाट। अब आउँछ 3 को ए नम्बर। यहाँ पनि फिगर दिएको छ, भोल्युम फाइन्ड गर्नु छ। अलमोस्ट सब फिगर सेम छ। यहाँ डाइरेक्ट हामीहरू अब भोल्युम फाइन्ड गर्छौँ, कुनै एउटाको म फाइन्ड गरिदिन्छु, त्यसपछि तपाईँ फाइन्ड गर्नु होला। यस्तो फिगर दिएको छ। पहिला यहाँबाट हामी दुईवटा कुरा यसमा चेक गर्नुपर्छ। एउटा फिगरबाट सब कुराहरू टिप्नुपर्छ, या वर्डै प्रब्लम छ भने त्यहाँबाट सब कुराहरू टिप्नुपर्छ र हेर्नुपर्छ के फाइन्ड गर्न भनेको छ। त्यो फाइन्ड गर्ने कुराको फर्मुला पहिला एक ठाउँमा लेख्नु, अनि त्यसपछि त्यही अनुसारको कुराहरू हामी निकाल्छौँ। पहिले यसमा गिभेन के छ एकचोटि म टिप्छु, त्यसपछि त्यसको फर्मुला लेख्छु। गिभेन के छ त, यो सिधा सिधा हाइट यहाँसम्म दिएको छ, मतलब यो के हो हाम्रो भर्टिकल हाइट, यसलाई भन्छ के त भर्टिकल हाइट, या नर्मल हाइट लेख्दा पनि भयो। यहाँ इक्वल कति त 8 cm, यहाँ पनि 12, यहाँ पनि 12, सेम सेम त एउटा मात्र कुरा हुन्छ यसमा, त्यो हो length of base. Same same कुरा एउटा मात्र हुन्छ जुन लेन्थ अफ बेस हो। यो यो र यो यो सब के हुन्छ सेम हुन्छ। त length of base A equal to 12 centimeter भयो लेन्थ अफ बेस। अब हामीले फाइन्ड गर्न के भनिदियो त भोल्युम भी इक्वल टु, हामीलाई फर्मुला थाहा छ 1/3 A square into H। त 1/3 इन्टु ए 12 को स्क्वायर अनि इन्टु एच कति भयो त 8, 1/3 इन्टु 144 मल्टिप्लाई 8 गर्नु, 3ले डिभाइड गर्नु, जे आउँछ त्यो आयो कति त 384 cm। यहाँ कति हुन्छ त क्युब, किनकि भोल्युम निकाल्न भनेको छ। यसरी तपाईँ फाइन्ड गर्न सक्नुहुन्छ पुरैको। 3को एबिसिडी। फेरि डीमा एउटा फिगर दिएको छ, त्यो उल्टो सुल्टो फिगर दिएको छ, त्यो हेरेर डराउनु नहोला, किनकि यसमा पनि सेमै कुरा दिएको छ। यहाँ यो पुरै भर्टिकल हाइट त दिइहाल्यो 14 र यो 9 9 के हो बेस हो, ए हो, निकाल्न सक्नुहुन्छ। 1/3 स्क्वायर इन्टु यहाँ चाहियो। यहाँ पनि बेस दिएको छ, हाइट दिइहाल्यो, अनि हाइट यहाँ एरोले बताएको छ कति 6 फिट हो, निकाल्न सक्नुहुन्छ। त यसरी हामी 3को ए गऱ्यौँ, 3को बी अब हेर्छौँ। 3को बीमा हाम्रो क्वेसन रहेको छ। पहिला यहाँबाट म भने नि पहिला फिगर दियोस् या वर्ड प्रब्लम, पहिला हामी त्यहाँबाट दिएको कुराहरू टिप्छौँ, त्यसपछि फर्मुला हेर्छौँ के निकाल्न सोधेको छ, त्यसको फर्मुला चेक गर्छौँ हामीहरू। भनेको छ the height of a square base pyramid having the area of its base is यति cm metre square. यो त एरिया भइहाल्यो। म अब डाइरेक्ट गर्छु, अब तपाईँहरू ल्याङ्ग्वेज मिलाएर लेख्नु होला। 81 मिटर स्क्वायर एरिया भइहाल्यो and 18 meter the height of square base कति 18 मिटर, मतलब यो दियो कति हाइट इक्वल टु कति त 18 मिटर। त न हो हामी फर्मुला पढेछौँ कि volume equal to 1/3 A square into यहाँ चाहिँ त पढेको, त 1/3 अब डाइरेक्ट एरिया दिइहालेछ, केही गर्नु परेन, 81 डाइरेक्ट स्क्वायर गरिदिनु इन्टु हाइट 18। अब पुरै मल्टिप्लाई गरेर 3 डिभाइड गर्नुहुन्छ भने आउँछ कति 39366 cm, sorry metre छ, मिटर स्क्वायर एन्सर, भोल्युम हो क्युब भयो। यसरी फाइन्ड गर्न सक्नुहुन्छ 3को बी नम्बर। अब हाम्रो मेन क्वेसन अब स्टार्ट हुन्छ, जुन राम्रोसँग हामीले पढ्नुपर्छ र बुझ्नु पनि पर्छ। त्यो कुनै creative section A, long question creative section A र क्रिएटिभ सेक्सन बीबाट नै सोध्ने हो इक्जाममा। अब हामीले स्टार्ट गर्छौँ के त क्रिएटिभ सेक्सन एमा स्टार्ट गर्छौँ। अब यहाँसम्म बुझिहाल्नु भएको होला, यहाँसम्म खालि फर्मुला लर्न गर्नु थियो। अब क्रिएटिभ सेक्सन ए स्टार्ट गर्छौँ। क्रिएटिभ सेक्सन एमा हाम्रो क्वेसन रहेको छ the area of the base of a square based pyramid is 100 cm square। मतलब area of base, area base कस्तो छ हाम्रो स्क्वायर छ, हामीलाई याद छ, त्यहाँ 100 cm square दिइहाल्यो। And its height is 12 centimeter, height 12 centimeter दिइहाल्यो। 1 नम्बरमा क्वेसन भनेको छ write the formula to find the area of the triangular surfaces of a square base pyramid, find the length of the base of the pyramid, length find गर्नु छ, अनि find the total surface area of the pyramid। यस्तै टाइपले क्वेसन सोध्ने हो इक्जाममा। फर्स्टमा यहाँ फर्स्ट इन्ट्रोडक्सन पार्ट दिएको छ क्वेसनको र त्यसपछि यहाँ क्वेसन सोधेको छ 1 2 3। पहिला हरेक क्वेसनमा हामी के गर्छौँ कि जुन फर्स्ट पार्ट यहाँ क्वेसन दिएको छ यहाँमा यसमा यसमा के के कुराहरू दिएको छ त्यो कुरा पहिला हामी त्यहाँ टिप्छौँ र एक ठाउँमा पहिला लेख्छौँ, त्यसपछि क्वेसनले जे भन्छ त्यो हामी काम गर्ने हो। तर पहिला यसमा गिभन इन्फर्मेसन के के दिएको छ त्यो पहिला हामी एक ठाउँमा लेख्ने हो। पहिला अब लेख्छौँ। यसमा एरिया दिइहाल्यो, area of the base 100 cm square, cm square दिएको छ, यसले पनि थाहा भइरहेछ यो एरिया नै होला। एन्ड it's height, height पनि दिइहालेको छ। गिभन कति छ? Area of base, area of base is equal to 100 cm square भयो। त्यसपछि the height is height of pyramid is equal to 12 centimeter। अब क्वेसनले भनेको छ यति कुरा मात्रै इन्फर्मेसनमा दिएको, अब वानमा भनिदियो write the formula to find the area of the triangular surfaces of a square base pyramid. Square base पिरामिडको triangular फेसेसको area find गर्नु छ। र ट्रायङ्गुलर फेस त त्यसमा चारवटा थियो, र ट्रायङ्गुलर फेसलाई हामी एउटा अझ नाम दिएछौँ कि त lateral surface area. Triangular surface area भन्नुको मतलब पिरामिडमा के हो त लेटरल सर्फेस एरिया। त लेटरल सर्फेस एरियाको फर्मुला खालि लेखिदिनु छ 1 नम्बर। म यो फर्स्ट क्वेसन हो त्यसैले अलिकति राम्रोसँग गिभेन र राम्रोसँग लेखिदिइरहेको छु, त्यसपछि म डाइरेक्ट नै गर्छु अरू क्वेसनहरूमा। 1 नम्बरमा the formula to find, यसैमा सेम यसै लेख्नु छ, to find the area of the triangular surfaces of a square based pyramid is के हुन्छ त 2AL, 2AL हो LSA। Therefore तपाईँ यहाँ LASA equal to 2AL पनि लेख्न सक्नुहुन्छ तपाईँको मन। अब 2 नम्बरमा आउँछ find the length of the base of the pyramid. Find the length of the base of the pyramid, length of the base मतलब कि ए इक्वल टु what, यो निकाल्न भनेको छ। यसरी फर्मुला लेखिसकेपछि अब माथि एकचोटि हेर्नु, एरिया बेस दिएको छ, त्यहाँबाट लेन्थ अफ बेस निकाल्न सक्नुहुन्छ। Area of base equal कति 100 cm square दिएको छ र एरिया बेसको फर्मुला के हो त ए स्क्वायर छ, मतलब ए स्क्वायर भयो अनि 100 cm square, ए को स्क्वायर यता गयो यहाँ रुट भयो 100 cm square र ए इक्वल कति त 10 cm। यही त हो length of base. Length of base आयो एकै स्टेपमा। 3 नम्बरमा भनेको छ find the total surface area of the pyramid. Find the total surface area के भनेको छु म पहिला त्यसको फर्मुला लेखेर चेक गरिहाल्नु, फर्मुलामा के के रिक्वायरमेन्ट छ। टिएसए इक्वल टु अब बेस प्लस 2AL, ए चाहियो र एउटा एल चाहियो, ए चाहियो एल चाहियो, राम्रोसँग हेर्नु, ए पनि चाहियो र एल पनि चाहियो। त ए तपाईँसँग छ, ए इक्वल टु 10 त छ, तर एल कसरी फाइन्ड गर्ने त? ए 10 त भइहाल्यो, एल कसरी फाइन्ड गर्ने? त यसको लागि पनि म फर्मुला त्यो फर्स्ट भिडियोमा सिकाइदिएको भनेको थिएँ नि, लहा मतलब लोहा भनेर सिकाएको थिएँ, लोहा ल हा एच ए हैन, ए बाई टूको यो होल स्क्वायर, स्क्वायर यो स्क्वायर यो प्लस, यस्तो एउटा फर्मुला हुन्छ। यो फर्मुलाबाट तपाईँ यल निकाल्न सक्नुहुन्छ। यदि एच र ए दिएको छ यल निकाल्न सकिन्छ, यल र एच दिएको छ ए निकाल्न सकिन्छ, ए र यल दिएको छ भने एच निकाल्न सकिन्छ। जुन पनि तिनवटा मध्ये एउटा मिसिङ छ, दुईवटा दिएको छ भने अर्को तेस्रो फाइन्ड गर्न सकिन्छ। यहाँ हामीलाई हाइट त यहाँ माथि दिएकै छ, हाइट दिएको छ, ए फाइन्ड गरिहालेकै छौँ यहाँ, अनि फाइन्ड हामीले के गर्नु छ त यल फाइन्ड गर्नु छ, the slant height. त here we know that L square is equal to H square plus A by टूको whole square. अब L square equal to H कति छ त एच 12, त 12को square plus A by two, A कति छ 10 बाई टूको होल स्क्वायर, भ्यालु लेखिदिएको। L square equal to 144 plus 5को square, L square equal to कति भयो 144 प्लस 25, यो भयो L square equal to 169। अब यल भ्यालु चाहियो, यल स्क्वायर चाहिएन त स्क्वायर यता आएर रुट भइहाल्छ, 169 बाहिर आउँछ 13, यल इक्वल टु हाम्रो कति आयो अब 13। हो यो कसले भन्यो कि यल हामीले फाइन्ड गर्नै पर्छ, त फर्मुला लेखेपछि नि थाहा भयो।
कि यल पनि चाहियो, ए पनि चाहियो। ए थियो, यल थिएन, यल हामी फाइन्ड गरिहाल्यौँ। जे हुन्छ त्यो फाइन्ड गर्नु छैन, जे हुँदैन त्यो फाइन्ड गर्ने हो। यल आयो। अब यो यल र ए हामीसँग छ, अब यसमा राख्छौँ हामीहरू त टिएसए त आउँछ। त now TS is equal to A square plus 2AL। A square कति छ? 10, 10 को स्क्वायर प्लस 2 इन्टु ए को भ्यालु फेरि कति छ? 10, अनि यल कति छ हाम्रो? 13। त यो 100 प्लस 260, अब एड गर्नुहुन्छ कति आउँछ? 360। यो कति भयो त? यो सिएम स्क्वायर, सिएममा छ भने सिएम स्क्वायर, मिटरमा छ भने मिटर स्क्वायर। यो भयो हाम्रो एन्सर। यही कुरा फाइन्ड गर्नु थियो। इजी छ। मेन माथिको जुन इन्फर्मेसन छ त्यहाँबाट इन्फर्मेसन टिप्नु पर्यो, त्यसपछि 1 2 3 पढ्नु पर्यो र जे निकाल्न भनेको छ पहिला त्यसको एकचोटि फर्मुला लेखेर रफमा लेख्नु होला, अनि एकचोटि चेक गर्नु होला के के रिक्वायरमेन्ट छ, त्यो रिक्वायरमेन्ट अनुसार त्यो कुराहरू फाइन्ड गर्नु र फर्मुलामा पुट गर्नु, यति मात्र काम हो हाम्रो। अब यसैको बी नम्बर हेर्छौँ। अब यो हाम्रो फोरको बीको क्वेसन रहेको छ, the length of base of right pyramid having square base is 24 cm and its volume is 3072 cm cube। अब यहाँबाट पनि पहिला के गर्छौँ हामी, गिभेन पहिला टिप्छौँ, माथिबाट के के दिएको छ। Having square base, square base भनेको छ the length of base, length of base A दिइहाल्यो कति छ? 24 cm and volume दिइहाल्यो 3072 cm cube। यति गिभेन छ लेख्यौँ। अब 1 नम्बरमा अब हामी इन्टर गर्छौँ। 1 नम्बर भनेको छ write the formula to find the volume of a square base pyramid। Formula कसको लेख्नु छ त? भोल्युमको लेख्नु छ। त V is equal to 1/3 A square h, पढेकै कुरा हो। 2 number find the height of the pyramid। अब हामीले के फाइन्ड गर्नु छ? Height of the pyramid find गर्नु छ, हाइट एच। त here volume equal to 3072 given छ। अब भोल्युम फर्मुला के भयो? 1/3 A square into h 3072 भयो। यहाँ माथि गिभेन थियो भोल्युम, त्यहीँबाट हामी युज गरिरहेको छौँ किनकि ए त दिएकै छ। ए को भ्यालु हामी पुट गर्छौँ त यहाँ त इजिली आइहाल्छ नि। ए कति छ? 24, अनि 24 को स्क्वायर इक्वल कति, सरी इन्टु एच पनि लेख्नु पऱ्यो 3072। अब यो पुरैले क्यालकुलेट गरेर हेर्नु कति आउँछ। 24 को स्क्वायर गर्दा आउँछ 576 divide by 3 multiply h equal to 3072। अब त्यसमा 3ले डिभाइड गर्दा आयो 192 into h equal to 3072। त h is equal to 3072 divide by 192। 3072मा divide गर्दा कति आउँछ त? 16। यहाँ चाहिँ कति आयो त? 16 सेन्टिमिटर। यो भयो हाम्रो हाइट। यसरी हाइट फाइन्ड गर्न सक्नुहुन्छ। अब 3 नम्बरमा इन्टर गर्दा क्वेसनले के सोधिदियो? Calculate the total surface area TSA find गर्नु छ। त एकचोटि फेरि म फर्मुला राखेर चेक गर्छु के के चाहियो। TS equal to A square plus 2AL, 2AL। अब हेर्नु ए त दिएको छ, ए दिएको छ, यल के यल दिएको छ र यल दिएको छैन। त यल फाइन्ड गर्नको लागि हामीले फर्मुला छ सिकाएको लहवाला, we know that L square equal to h square plus A by 2 को होल स्क्वायर। हो, L square equal to h कति छ हाम्रो? 16, 16 को होल स्क्वायर प्लस ए थियो 24, 24 बाई 2 को whole square. L square equal to अब 16 को स्क्वायर कति भयो? 256, 256 प्लस 24मा 2ले डिभाइड गर्दा 12, र 12 को स्क्वायर 144 प्लस 144 गर्दा आउँछ L square equal to 256 अनि 144 एड गर्दा आउँछ 400। अनि यल इक्वल टु यहाँ रुट गर्न सक्नुहुन्छ 400, यसको 20 इन्टु 20 मतलब यो आउँछ कति? 20 cm। अब हामीहरूसँग ए पनि छ र यल पनि छ। त now TSA equal to A square, A को मिनिङ के त? 24 को square, 2 into A into L, L कति हो? सरी ए पहिला 24, यल आएछ 20। अब यसलाई 24 को स्क्वायर 576 प्लस यो मल्टिप्लाई गर्दा 2 इन्टु 24 मल्टिप्लाई 20 गर्दा आउँछ 960 अनि प्लस 576 1536 cm square भयो एन्सर। अब यसरी क्वेसनमा के दिएको छ, के गिभेन छ, कुन फर्मुला युज गर्ने हो, त्यति कुरा हामीहरू जान्यौँ भने यो पिरामिडको क्वेसनहरू धेरै इजी छ। त हामीहरू अहिले यो भिडियोमा 4को बीसम्म सकिहाल्यौँ। त्यसपछि अर्को भिडियोमा हामी 5देखि स्टार्ट गर्छौँ र त्यो 5देखि नै सोल्भ गर्छौँ र त्यो सोल्भ गर्दा गर्दै क्रिएटिभ बीसम्म हामीहरू पुग्छौँ। यदि तपाईँलाई यो भिडियो इफेक्टिभ लागिरहेछ, हेल्पफुल भइरहेछ, हेल्प गइरहेछ भने प्लिज यो भिडियोलाई सेयर गर्नुहोला र यसलाई लाइक र सब्सक्राइब पनि गर्नुहोला। Thank you.